म चाहिँ एकदमै कामलाई कहिले पनि कामको रूपमा चाहिँ लिँदिनँ। अब यसरी रमाउँदै रमाउँदै चाहिँ काम गर्ने हो। यसरी काम गर्दाखेरि चाहिँ अब वरिपरिले देख्नेले त पागलै भएछ भन्छन् होला।
कसम भनेको साथीहरू, यति धेरै बल पर्यो मेरो हातबाट, यहाँ हेर्नुहोस् न, चोटै लाग्यो, ठेला नै आएछ। कहाँ सजिलो छ र सफा राख्नलाई घर।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ मैले बिहानी बिहानीबाट भिडियो स्टार्ट गर्दैछु। मेरो आँगनको हालत चाहिँ अलिक बिग्रेको छ अस्तिको हावाहुन्डरीले गर्दाखेरि। हावाहुन्डरीले पात चाहिँ मजाले झारिदिएको छ भने आँपको फुल पनि झरेको छ। यो चाहिँ तत्कालै बढाल्यो भने बढालिँदैन, यहीँ टाँसेर चाहिँ गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ एक दिन जति चाहिँ यो सुक्नलाई छोडिदिएँ। त्यही भएर आज चाहिँ बिहानीबाट म मेरो आँगनको सरसफाइ गर्नतिर लाग्दैछु। काम गर्न लाग्दै गर्दाखेरि चाहिँ मलाई यसो याद आयो कि मैले काम गरेको मेरो युट्युब फ्यामिलीलाई पनि देखाउनुपर्छ भनेर म चाहिँ मेरो भिडियोको सुरुवात गर्न गइरहेको छु। अनि आजको दिन चाहिँ हामी सबैको सुखद अनि शुभ बितोस् भन्दै मेरो भिडियो सुरुवात गर्न गइरहेको छु है त साथीहरू। ठुलो आँगन हेर्न जति मजा छ नि साथीहरू, काम गर्न त्यत्तिकै गाह्रो हुन्छ। हेर्नुहोस् न, बिहानी बेलुका बढाल्नै पर्यो अनि बोट बिरुवा भएपछि पात त झरिहाल्छ। यसपालि चाहिँ अलिक धेरै झरेको छ मेरो। पानी परेर बेसरी हावाहुन्डरी आएर चाहिँ आँपको पात, आँपको फुल सबै झारेर मैले चाहिँ तत्कालै बढालिनँ, एक दिन सुक्न दिएँ। अनि सुक्न दिएपछि चाहिँ बढाल्दाखेरि पनि मजाले बढालिन्छ, नत्र त्यहीँ टाँसेको टाँसेकै गर्छ। बढाल्दा बढाल्दा मलाई चाहिँ अलिकति झ्याउ लागे जस्तो भयो। अनि आधी बढालिसकेपछि चाहिँ वृद्ध बालक एकछिन रमाउनै पर्यो भनेर चाहिँ रमाउँदैछु साथीहरू। काम गर्दाखेरि अलिकति गाह्रो भयो भने चाहिँ फ्रेस हुनलाई केही न केही चाहिँ गर्नै पर्छ। मलाई चाहिँ काम गर्दाखेरि काम गर्नु पर्यो भनेर चाहिँ गर्दिनँ क्या म। त्यसरी गऱ्यो भने चाहिँ काम गर्नु पर्यो भने चाहिँ दिमागमा पनि अलिकति बोझ हुन्छ अनि अलिक अल्छी पनि लाग्छ। अब काम गर्दाखेरि चाहिँ खुसी हुने कसरी हुन्छ, आफूले आफूलाई खुसी राख्ने गर्छु क्या म चाहिँ प्रायः जसो। काम गर्दै थिएँ अनि मलाई चाहिँ रिल्स बनाउनु मन लाग्यो स्लो मोसनमा, अनि यसरी रमाउँदैछु। अब साथी न सङ्गी एक्लै रङ्गी चङ्गी त गर्नै पर्यो। यसरी रमाउँदै काम गऱ्यो भने चाहिँ काम गरेको पनि पत्तो हुन्न।
रमाउँदा रमाउँदै काम सकिन्छ। को को हुनुहुन्छ म जस्तै अल्छी लाग्यो भने चाहिँ उपद्र गर्ने? म चाहिँ एकदमै कामलाई कहिले पनि कामको रूपमा चाहिँ लिँदिनँ। अब यसरी रमाउँदै रमाउँदै चाहिँ काम गर्ने हो। यसरी काम गर्दाखेरि चाहिँ अब वरिपरिले देख्नेले त पागलै भएछ भन्छन् होला, तर आफू चाहिँ कसरी हुन्छ खुसी हुने, अरूलाई भन्दा पनि आफूलाई चाहिँ म प्राथमिकता दिन्छु अचेल। बिहानीको समयमा अलिकति ह्याप्पी त हुनु पऱ्यो नि होइन र साथीहरू? खुसी खुसी काम गऱ्यो भने दिन गएको पनि पत्ता हुन्न। अब बिहानीको सुरुवातमा नै।
मैले चाहिँ आँगन पनि बढारेर सक्न सक्न लागेँ। आया, कस्तो गाह्रो भएको साथीहरू। अब चाहिँ फेरि यहाँ पुगेर आएको छु, यहाँबाट चाहिँ उता अगाडि बढाउन बाँकी छ। अहिले चाहिँ मेरो आँगन सफा देखिरहेको छ। यहाँ अलिकति यो प्लास्टर उकेकोले यो चाहिँ अलिकति फोहोर देखिएको छ, नत्र त सफा भएको छ। सफा भएको अवस्था। कसम भनेको साथीहरू, यति धेरै बल पर्यो मेरो हातबाट, यहाँ हेर्नुहोस् न, चोटै लाग्यो, ठेला नै आएछ। कहाँ सजिलो छ र सफा राख्नलाई घर। बल्ल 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 सिद्ध्यायो सफा गरेर पनि। मेरो सफा आँगन चाहिँ यस्तो देख्न सकिन्छ, एकदमै सफा, सफामा पनि सफा बनाइहालेँ मैले। यति मजाले फोहोर भएको थियो कि भनी साध्यै छैन। मेरो हातमा चाहिँ घाउ नै भयो साथीहरू। यो यस्तो मजाले बढाले बल पर्छ नि आँगन बढाल्नलाई। पक्लक्कै मेरो छालै गयो, हात पनि पसिना आएर कस्तो भएको छ, पुरै रातो न रातो भएछ, यस्तो भएको छ। अहिलेको मेरो आँगन चाहिँ सट्ट सफा भयो है साथीहरू। भनेपछि म पनि राम्री नै भयो होला आँगन जत्तिकै। पुरै पसिना आइरहेछ। आज चाहिँ म बिहानबाट लागेको काममा पानी पनि पिएको छुइनँ। अब पानी पिउने, बाबालाई खाजा दिने, अनि बल्ल खाना बनाउने टाइम हुन्छ। अहिले चाहिँ मेरो आँगन सफा भएको छ अनि म नै खुसी भएको छु। अहिलेको बिहानीको समयमा चाहिँ घाम पनि लाग्न लाग्न लागिसकेको छ। हेर्नुहोस्। काम गरिसकेपछि चाहिँ एकछिन रिल्याक्स हुँदैछु म चाहिँ यहाँ चल्लाहरूलाई हेरेर। हातै रातो न रातो भएको छ। खाऊ भएर दुःख हो चल्लाहरू।
नचल न, म पानी पिउन लागेको, तिमी किन चल्दैछौ यहाँ बसेर? खुचुर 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 चल्दैछ है मेरो छोरी चाहिँ। म चाहिँ भर्खरै काम सकेँ बिहानीको, अब चाहिँ पानी पिएर फेरि किचन टाइम सुरु हुन्छ। बाबा खाजा खाँदै हुनुहुन्छ। यहाँ चल्लाहरू चाहिँ फेरि उपद्रव गर्दैछ। आजको दिन पनि अलिक अँध्यारो नै छ, पानी पर्ने कि नपर्ने हो त्यो चाहिँ थाहा छैन। पानी पिउँछु अनि कफी पिउँछु अनि बल्ल मेरो किचन सुरु हुन्छ। आजको मेरो खाना चाहिँ सादा छ, टमाटरको अचार, ब्रोकली र आलु मिक्स। अनि यहाँ चाहिँ मैले दाल झानेको, अलिकति के उतातिर दिमाग लगाएको, यतातिर लसुन डढेर ध्वस्त भएछ। झानेको लसुन ए झानेको दाल अनि भात चाहिँ म खाएँ। तपाईँहरूले पनि खाना खाइसक्नुभयो होला।
खानासाना खाइसकेपछि चाहिँ आराम गरिसकेपछि फेरि मेरो दिउँसोको काम सुरु हुन्छ। लुगासुगा मेसिनबाट निकालेर सुकाएँ। घाम अलिअलि लागेको छ आज चाहिँ। अनि मेवा पनि टिप्ने बेला भएको थियो। अनि टिप्नलाई चाहिँ म तयारी भएर जाली लिएर मेवाको फेदमा जाँदैछु। अब मैले मेवा 2-4 दिनमा टिपौँला भन्दाखेरि चाहिँ फेरि चराहरूले खाइदिन्छ। अब चरालाई खान दिनुभन्दा चाहिँ फेरि म आफै खान्छु भन्ने लाग्छ र पाक्न साथ टिपिहाल्छु। यो पालिको मेवा चाहिँ मजाले खान पाएँ साथीहरू मैले। फेरि गुलियो पनि अति गुलियो छ कि अहिलेको यो हिउँदको फल भएर होला, गुलियो न गुलियो छ। दुईटा दुईटा गरेर पाक्छ, कहिले दुईटा, कहिले एउटा, कहिले तिनवटा गरेर पाक्छ मेवा चाहिँ। घरमा खासै अरूलाई मेवा चाहिँ मन पर्दैन, मेवा खाने चाहिँ म मात्रै हो भने पनि हुन्छ। बाबाले पनि त्यति मेवा रुचाउनुहुन्न। अनि मेवा चाहिँ प्रायःजसो म आफै नै खाने गर्छु। आकाशमा हेर्नुहोस् न, बादल लागेर आकाशको केही देखेकै छैन, पुरै धुम्मेको छ। अनि अस्ति काटेको आँपबाट चाहिँ चिउलाहरू पलाउँदैछ। अब अलिक समयपछि चाहिँ मजाले झ्याम्म हुन्छ होला।
धोएर राख्नु पर्यो अनि खानु मन लाग्दाखेरि चाहिँ काटेर खानु पर्ला।